भनेर हामीले अठोट लिएका छौँ। हाम्रो जीवन रैजाल यो सरसफाइ अभियानलाई अगाडि बढाइरहने पनि हामीले अठोट लिएको कुरा तपाईँहरूलाई हामी बारम्बार जानकारी पनि गराइरहेका छौँ, हामीले बारम्बार सूचित पनि गराइरहेका छौँ। हामीले यो सरसफाइ अभियान टोलीको आज 115 हप्ता लगातार 2080 साल भाद्रको 16 गतेबाट लगातार हामीले कुनै पनि शनिबार हामीले बिराएका छैनौँ। घाम पनि भनेका छैनौँ, पानी पनि भनेका छैनौँ, चाडपर्व भनेका छैनौँ। त्यति मात्र जस्तो सुकै अप्ठ्यारो परिस्थिति आए पनि हामीले यो परिस्थितिलाई सामना गर्दै, परिस्थितिलाई भन्साउँदै, सुल्झाउँदै हामीले यो सरसफाइ अभियानहरू धरान 19 भरि, धरान 18, धरान 8 को विभिन्न आसपासको ठाउँहरूमा पनि हामीले यो सरसफाइ अभियान सञ्चालन गरिरहेका छौँ। हामी 5जना औलाउँ, हामी 10जना औलाउँ, तर हामीले यो जीवनभर एउटा सरसफाइ अभियान टोली धरानैभरि फैलाउने भन्ने हाम्रो अभियान छ। अहिले हाम्रो 115 हप्ता हामीले अगाडि बढाइरहेका छौँ। त्यसो भएको कारणले तपाईँ सम्पूर्ण जिम्मी मार्गवासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको घर आँगनमा, तपाईँको चोकमा, तपाईँको सडक खण्डमा हामी यो सरसफाइ अभियान लिएर आइपुग्दाखेरि तपाईँहरूको उपस्थिति होस्। तपाईँहरूको उपस्थितिले हामीलाई हौसला मिल्छ, तपाईँहरूको उपस्थितिले हामीलाई हाम्रो आत्मबल मजबुत हुन्छ। यस्तो खालको सरसफाइ अभियान हामीले फैलाइरहन पाउँछौँ। मुख्य कुरो यो सरसफाइ अभियान भनेको हामीले धरानलाई सफा धरान, धरान 19लाई सफा धरान 19, हाम्रो नालीहरू, हाम्रो चोकहरू सफा बनाउने मुख्य उद्देश्य हो। त्यसमा हामी सबै स्थानीय चाहिँ जुन चोकमा हामीले सरसफाइ गरिरहेका छौँ, जुन चाहिँ सडक खण्डमा हामीले सरसफाइ गरिरहेका छौँ, जुन नालीमा हामीले सरसफाइ गरिरहेका छौँ, त्यहाँका वरिपरिका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको सहभागिता होस् भनेर हामीले यो मुख्य सन्देश फैलाउन खोजेको हो। भलै यो सन्देशमा धेरै जसो बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूको विगतमा सहभागी भएको छ। तपाईँहरूको घर आँगनमा कोही हामी 14 नम्बरबाट आएका छौँ, कोही 11 नम्बरबाट आएका छौँ, कोही चाहिँ हामी 17 नम्बरबाट पनि सरसफाइमा सहभागी भएका छौँ। तर तपाईँहरूको घर आँगन अगाडि आइदिँदाखेरि तपाईँ आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको साथ र सहयोग सहभागिता होस् भन्ने हामी चाहन्छौँ। त्यसैले सर्वप्रथम तपाईँहरूलाई फेरि पनि म सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यो सरसफाइ अभियान टोलीले यो सरसफाइ मात्र चाहिँ हामीले गरिरहेका छैनौँ। हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिणपट्टिको गेट खोल्नका लागि हामीले पहल प्रयत्न गरेकै हो। त्यसै गरी बीपी लोकमार्ग धरान 19 र धरान चाहिँ 8 जोड्ने तिनकुनेसम्म त्यहाँनिर त्यसको स्तर उन्नतिको लागि यो सरसफाइ अभियान टोलीले महत्त्वपूर्ण भूमिका खेलेको कुरा तपाईँहरूलाई थाहा नै छ। तर हामीले मात्र होइनौँ, अन्य सामाजिक सङ्घ संस्थाहरूले, राजनीतिक पार्टीहरूले पनि पहल कदमी गरेको कुरा तपाईँहरूलाई सहर्ष जानकारी गराउँदै हामीले बहुभाषीय समाधि स्थल चाहिँ हरियाली 1 नम्बर गेट त्यहाँनिर कम्तीमा हामीले लिम्बू समुदायको समाधि स्थल भनेर चिनिए पनि बहुभाषिक समुदाय हो। बहुभाषिक चाहिँ समाधि स्थलमा हामीले धरानका मेयर हर्क साम्पाङ, धरानका उपमेयर आएन्द्र विक्रम बेगाको सहयोगमा 100 टिफरभन्दा ज्यादा चाहिँ हामीले निष्कृति बिछाएर चियान त्यो समाधि स्थलको स्तर उन्नति गरेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीले हरियाली चोकदेखि रामधुनी सडक खण्ड जोड्ने चाहिँ जुन चाहिँ सडक खण्ड छ, जुन कच्ची सडक खण्ड छ, बर्खाका बेला चाहिँ पानीले बगाएर बाटो खाल्डै खाल्डा र दुर्घटना हुने धेरै ज्यादा सम्भावना छ। त्यसमा हामीले आंशिक रूपमा चाहिँ जुन हामीले स्तर उन्नति गरेको र फेरि पनि त्यसलाई हामीले स्तर उन्नति गर्नको लागि धरानका मेयर, उपमेयर लगायतका चाहिँ टिमसँग हामीले कुरा राखिरहेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीले यो विद्युत पोलहरू चाहिँ विद्युत प्राधिकरण धरान शाखाको सहयोगमा 70वटा भन्दा ज्यादा विद्युत पोलहरू धरान 19 का आवश्यक ठाउँहरूमा हामीले प्रतिस्थापन गरेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र तपाईँहरू धेरैले थाहा पनि छ यो कुरा। अर्को महत्त्वपूर्ण कुरा हामीले छुटाउनै नहुने कुरा, रामधुनी नगरपालिका वार्ड नम्बर 5 रानी पोखरी एरियामा यही सरसफाइ टोलीले हामीले 10 बिघा जग्गामा धान रोपेका छौँ। त्यो धान अबको 10-15 दिनमा काट्ने बेला हुँदैछ।
यी कुराहरू हामीले उत्पादनसँग जोडिनका लागि यी कामहरू गरिरहेका छौँ। त्यति मात्र होइन, 2080 सालको तिहारबाट 81-82 साल हुँदै हामीले देउसी भैलो खेलेका छौँ, जसमा हाम्रो टिम परिचालन गरेका छौँ। हामीले चाहिँ हाम्रो कला संस्कृति, लोक नृत्य लगायतका कलाहरूलाई पनि हाम्रो देउसी खेलेर हामीले प्रमोसन भनेको प्रवर्धन विकास गरेका छौँ, हामीले पहल कदमी लिएका छौँ भन्ने कुरा हो। अर्को महत्त्वपूर्ण कुरा हामीले नबिर्सिनु पर्ने कुरा के पनि हो भनेदेखि हामीले विभिन्न ठाउँमा मिसकिटीहरू हाम्रै पहलमा लाएका छौँ। हामीले त्यति मात्र नभएर हामीले अन्य विविध चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएका विकृति विसङ्गतिहरू, जनतालाई परेका समस्याहरूका लागि हामीले अप्ठ्यारो परेको बेला आवाज उठाउने कुरा यही सरसफाइ अभियान टोलीले गरिरहेका छौँ। त्यसो भएको कारणले आदरणीय जिमी चोकवासी बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय जिमी मार्गवासी दाजुभाइ तथा दिदीबहिनीहरू, धरान 19वासी दाजुभाइ तथा दिदीबहिनीहरू, धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, लगातार हामीले आज 115 हप्ता यो सरसफाइ अभियान अगाडि बढाइरहँदा तपाईँहरूको सहभागिता, तपाईँहरूको चाहिँ साथ र सहयोग होस् भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। हामीले यो सरसफाइ अभियानलाई कुनै अमुक पार्टीसँग जोडेका छैनौँ। अगाडि हामीले नेकपा माओवादी केन्द्र धरान 19 को अभियान भनेर अगाडि बढाइरहेका थियौँ, तर अहिले पछिल्लो समयमा त्यो परिस्थिति चेन्ज भएको छ, परिस्थिति परिवर्तन भएको छ। हामीले सरसफाइ अभियान टोलीकै नामबाट चाहिँ हामीले यो सरसफाइ अभियान टोलीलाई अगाडि बढाउने कुरा हामीले निर्णय गरेका छौँ। अब अमुक पार्टीलाई नाम लिने भन्दा पनि आवश्यक पर्यो भनेदेखि हामीले त्यो गरौँला, तर त्योभन्दा धेर पार्टीभन्दा सरसफाइमाथि, त्योभन्दा धेर पार्टीभन्दा चाहिँ यो अभियानमाथि, त्योभन्दा धेर हामीले गरेका पार्टी चाहिँ अभियानहरू पार्टीभन्दा सीमित राख्नुहुन्न भन्ने तरिकाबाट हामी अगाडि बढेको कुरा पनि तपाईँहरूलाई सरस जानकारी गराउन चाहन्छु। कतिपयले नेकपा माओवादी केन्द्र धरान 19 को यो सरसफाइ अभियान भनेर भ्रम छरिरहेको परिस्थिति छ, तर त्यति मात्र होइन। यो चाहिँ हाम्रो सरसफाइ अभियान टोली भनेको जनताको अभियान हो। यो सरसफाइ अभियान टोली भनेको धरान 19 को अभियान टोली हो। यो सरसफाइ अभियान टोली भनेको धरान र नेपाली समाजको सरसफाइ अभियान टोली भएको कारणले तपाईँहरूको उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको उपस्थितिको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार दाजु, फेरि पनि सत्यबोली तितो खबरमा स्वागत छ है हजुरलाई।
धन्यवाद। नमस्कार भाइ। तपाईँ हाम्रो चाहिँ जुन तरिकाले चाहिँ सहकार्य भएर तपाईँले हाम्रो यो सरसफाइ अभियानलाई हिजो नेकपा माओवादी केन्द्र हुँदादेखि लगातार तपाईँले यो कभर गरिदिनु भएको छ, तपाईँलाई विशेष धन्यवाद।
हजुर,
र हामीले जति सहकार्य गर्ने भूमिका हाम्रो तर्फबाट खेल्ने चाहिँ हामीले कोसिस गरेका छौँ, त्यो अलिक केही भइरहेको छैन। तपाईँको सहभागिताको लागि धेरै धेरै धन्यवाद। यो तथ्य कुरा हामी 2-3 जना होला, 4 जना होला, 5 जना होला, तर यो 115 हप्ता हो आज है, 115 हप्ता हामीले पार्टी भनेर नेकपा माओवादी केन्द्र भनेर अगाडि बढाएको थियौँ।
115 हप्ता। हजुर
अहिले परिस्थिति पनि चेन्ज भएको छ र यो सरसफाइ अभियान भनेको चाहिँ पार्टीभन्दा बृहत बनाएर लानुपर्छ भन्ने कन्सेप्टबाट हामीले सोचिरहेका छौँ।
हजुर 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 हजुर।
किनभने यो सरसफाइ अभियान भनेको एउटा सीमित पार्टीले त सुरु गरेको थियो। अब यसलाई चाहिँ हामीले धरानै भरी चाहिँ पार्टीका मान्छेहरू पनि छौँ हामी छौँ चाहिँ, तर त्यो पार्टीमा मात्र सीमित नगरेर सबैको सरसफाइ अभियान बनाउनको लागि हामी खोजिरहेका छौँ। यसरी अगाडि बढिरहेछौँ भाइ अहिले।
जस्तै अब अहिले राजनैतिक क्षेत्रको कुरामा गर्नु पर्दाखेरि एकजना पण्डितले के भन्नुभएको छ भने यो अन्तरिम सरकारको चुनाव, यो फागुनमा हुने चुनाव चाहिँ हुँदै हुँदैन, यति भयो भने चुनाव भयो भने म मेरो घाँटी म आफै रेटेर मर्छु भनेर भन्दै हुनुहुन्थ्यो। यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, मैले यो सकारात्मक कुराबाट चाहिँ कुनै पनि यो देशले यो देश समस्यामा फसिनु हुँदैन, यो देशमा चाहिँ संवैधानिक सङ्कट आउनु हुँदैन, यो देशमा चाहिँ एउटा समृद्धिको बाटो यो देशको रोकिनु हुँदैन, लोकतान्त्रिक प्रणालीमा बाधा अर्चना आउनु हुँदैन भन्ने कुरा म पहिलो रूपमा राख्न चाहन्छु।
हजुर हजुर
त्यसले गर्दा त्यसै आधारमा मैले अब फागुन 21 गते जेनजी युवाहरूको चाहिँ बलिदानबाट 75-76भन्दा ज्यादा जेनजी लगायतका चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको त्याग र तपस्याबाट यो चाहिँ अहिलेको सरकार बनेको छ।
हजुर हजुर
यो सरकारले कुनै पनि हालतमा चाहिँ चुनाव गरिनुपर्छ, चुनाव गरेर यो चाहिँ नयाँ नेतृत्वलाई चाहिँ म्यान्डेट चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। त्यसले गर्दा उहाँले कुन कोणबाट त्यो भन्नुभयो, त्यस्ता खालका टिका टिप्पणीहरू, त्यस्ता खालका चाहिँ यो देशलाई भड्खालोमा लाने, कुनै पनि हालतमा चाहिँ यो चुनाव हुँदैन भनेर भविष्यवाणी गर्नु हुँदैन भन्ने मेरो कुरा छ।
जस्तै अब यो फागुनको चुनावको लागि त मेयर हर्क साम्पाङज्यूले पनि उहाँले एकदमै तमताइरी गर्दै हुनुहुन्छ।
हो,
उहाँ के छ, उहाँले पक्कै पनि हाम्रो मन्त्री पदमा जित्न सक्नुहुन्छ कि हुन्न होला?
होइन, उहाँले मन्त्री पदको कुरा हुँदैन। तपाईँलाई म एउटा के पनि एउटा चाहिँ सचेत गराउन चाहन्छु भने पहिलो कुरा प्रतिनिधि सभाको निर्वाचनमा उहाँले जित्नु पहिलो ठुलो कुरा हो।
हजुर हजुर
उहाँलाई शुभकामना छ। श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्ष, धरानका चाहिँ चर्चित मेयर हर्क साम्पाङलाई मेरो तर्फबाट के छ भने पहिलो कुरा कुनै पनि क्षेत्रबाट प्रतिनिधि सभाको चुनाव जित्नुहोस्।
हजुर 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 हजुर
प्रतिनिधि सभा चुनाव जितेपछि चाहिँ लगभग चाहिँ अब लगभग चाहिँ त्यहाँनिर बहुमत पुर्याउनु पर्ने हुन्छ।
हजुर
बहुमत पुर्याउँदाखेरि श्रम संस्कृति पार्टीले चाहिँ बहुमत पुर्याउनको लागि चाहिँ उहाँले भूमिका खेल्नुभयो भने मात्र उहाँले चाहिँ मन्त्री हुन सक्नुहुन्छ, फेरि पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ।
हजुर
अन्यथा एउटा दुईटा संसदले त केही हुँदैन।
हजुर।
त्यसो भएको कारणले गर्दा पहिलो कुरा उहाँले चाहिँ प्रतिनिधि सभामा बहुमत ल्याउनुपर्छ।
ए भनेपछि त उहाँले मन्त्री पदमा निर्वाचित गर्नुभन्दा पनि पहिला चाहिँ हाम्रो प्रतिनिधि सभाको ए
अब प्रतिनिधि सभाको निर्वाचित सदस्य हुनु पर्यो, अनि त्यो निर्वाचित सदस्य भइसकेपछि मात्र उहाँ मन्त्री हुन योग्य हुनुहुन्छ।
योग्य
अनि त्यहाँदेखि उहाँकोले चाहिँ अब लगभग चाहिँ 100वटा पुर्याए पनि त बहुमत त पुग्दैन।
पुग्दैन।
त्यसो भएको कारणले अब चाहिँ यो उहाँले जुन तरिकाले भूमिका खेल्दै हुन्छ, जुन तरिकाको चाहिँ आवश्यक चाहिँ परिस्थितिबाट उहाँले पार्टी विस्तार गर्नुहुन्छ, उहाँको पार्टीले चाहिँ अब राम्रो मत, सम्मानजनक मत ल्याएर उहाँको पार्टीले चाहिँ सरकार बनाउँदा मात्र उहाँ मन्त्री र प्रधानमन्त्री हुने हो नि त।
हजुर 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 हजुर। जस्तै अब तपाईँले अब राजनीतिक विषयमा कुरा गरिसक्यौँ, आजको 115 हप्ता भइसक्यो तपाईँको श्रमदान होइन।
15 हप्ता भयो। हजुर,
जस्तै मैले पनि अब तपाईँको निरन्तरता दिइरहेको छु।
म
तपाईँले यति घाम पानी पनि नभइकन निरन्तरता लागिरहनु भएको छ र तपाईँले विभिन्न व्यक्तिहरूले चाहिँ नराम्रो कमेन्ट पनि गरिरहनु भएको छ र धेरैले राम्रो पनि भन्नुभएको छ, धेरैले नराम्रो पनि भन्नुभएको छ।
यहाँ म काम पनि
के भन्न चाहनुहुन्छ यो विषयमा?
पहिला कुरा कतिपयले मलाई नराम्रो गरी टिका टिप्पणी गर्नुभएको छ, उहाँहरूले बुझ्नु भएको छैन।
हजुर
वास्तवमा धरानका मेयर हर्क साम्पाङसँग सन्तोष लिम्बूको लफडा पर्यो, यो मान्छे काम नलाग्ने, यो मान्छे चाहिँ श्रमदान विरोधी, यो मान्छे चाहिँ प्रगति विरोधी, विकास विरोधी भनेर जुन चित्रण गर्नुभएको छ, उहाँहरूले मलाई भोलि चिन्नु नै हुनेछ।
हजुर
पहिलो कुरा तपाईँहरूको गाली, तपाईँहरूको चाहिँ टिका टिप्पणीलाई मैले आशीर्वादको रूपमा लिन्छु, होइन?
हजुर
मैले तपाईँको टिका टिप्पणीहरूलाई जब मेरो केही चाहिँ कमी कमजोरी रहेछन् त्यसलाई सुधारेर म अगाडि बढ्न चाहन्छु। त्यसो भएको कारणले गर्दा तपाईँहरूलाई आशीर्वाद, तपाईँहरूको बोली चाहिँ गालीलाई मैले आशीर्वादको रूपमा लिएँ। दोस्रो कुरा, जसले मलाई सकारात्मक रूपमा लिनुभएको छ त्यसलाई मैले एउटा सकारात्मक तपाईँहरूको चाहिँ हौसलाको रूपमा लिन्छु। त्यसो भएको कारणले समाजमा धेरै चाहिँ किसिमका मानिसहरूको बसोबास हुन्छ, त्यसमा सकारात्मक मानिस भएका, यो देशलाई विकास गरौँ, आर्थिक, सामाजिक, राजनैतिक हरेक क्षेत्रबाट विकास गरौँ भन्ने मानिसहरूको चाहिँ सहभागिता कम हुन्छ। थोरै मान्छेहरू मात्र त्यस्ता हुन्छन् र धेरै मान्छेहरू बिचका टाइपका हुन्छन् जसले चाहिँ न्युट्रल बसेर सहभागी पनि नहुने र एक ढङ्गले मेरो चाहिँ परिवार चल्यो, मेरो मैले एउटा चाहिँ शान्त तरिकाले परिवार बसी खाएर चाहिँ यो समाजमा बस्न पाए हुन्थ्यो भन्ने छ। त्यसको चाहिँ मेजोरिटी छ, उहाँहरूले पनि आफ्नो तरिकाले मूल्याङ्कन गरिरहेको छ। कोही मानिस चाहिँ जतिसुकै भने तापनि उहाँहरूमा सकारात्मक हुँदैन। त्यस्ता मानिसहरूले टिका टिप्पणी गर्छन्, गाली गर्छन् भने मैले आशीर्वादको रूपमा लिने मैले चाहिँ उद्घोष त मैले 5-6 महिना अगाडिदेखि नै गरिरहेको छु नि।
हजुर हजुर। अब हामी अन्तिम चरणमा आइसकेको छ जानकारी गराउँदै अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष के भन्न चाहनुहुन्छ?
हो, देश तथा विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि धरानमा अहिले धरानलाई धरान 19लाई सफा धरान 19 वडा, धरानलाई सफा धरान भनेर हामीले यो एउटा अभियान चालेका छौँ। यो कुनै पनि अमुक पार्टीको भन्दा पनि यो धरानको सफा सरसफाइ अभियान हो।
हजुर हजुर
यो चाहिँ सबै नेपाली जनको सरसफाइ अभियान हो। त्यसले गर्दा अहिले हामीले 115 हप्ता सरसफाइ अभियान अगाडि बढाइरहेको सरसफाइ अभियानमा तपाईँहरू सबै तत्त ठाउँमा हामीले जिमी चोकमा आज सरसफाइ गऱ्यौँ भने जिमी चोकका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीको सहभागिताको लागि, त्यस्तै गरी धनकुटे रोपमा हामीले सब चाहिँ त्यहाँनिर हामीले यो सरसफाइ अभियान गऱ्यौँ भने त्यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस्तै गरी हामी धरान चाहिँ भानु चोकमै सरसफाइ गऱ्यौँ भने त्यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले हामी जहाँ जहाँ जान्छौँ त्यहाँ चाहिँ तपाईँहरूको सहभागिता होस्। तपाईँहरूको चाहिँ सहभागिताले हामीले हौसला मिल्छ। हामीले आजीवन यो खालको सरसफाइ अगाडि बढाइरहने हामीले अठोट लिएका छौँ। त्यसो भएको कारणले तपाईँहरूको सहभागिताको लागि, तपाईँहरूले सकारात्मक रूपमा चाहिँ हेरिदिनको लागि म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार, अभिवादन।
हस्, धन्यवाद।